रोलो पिकनिक कस्तो थियो र कसरी गरियो भन्ने कुरा म तपाईँलाई अलिकति बताउनु पर्यो। रोलो पिकनिक खानुभन्दा पहिलादेखि नै हामीले हाम्रो आजको अहिले पार्टी अध्यक्ष सम्माननीय मुख्यमन्त्री महोदयसँग हाम्रो वार्तालाप भइरहन्थ्यो, भेटघाट भइरहन्थ्यो, मसौदा भइरहन्थ्यो। अब सिक्किममा राजनैतिक विचारलाई अझै सुदृढीकरण गरेर लान पर्छ भन्ने हाम्रो विचार हुँदा हुँदा यसलाई सुरुवात गर्नका लागि मिति चाहिन्छ, म्याद चाहिन्छ र यसलाई कहिले गरौँ भन्ने कुरा हुँदा हुँदा एक दिन यस्तो हाम्रो सल्लाह भयो कि अब एउटा वनभोज गरौँ, क्रिसमस पनि आइरहेको छ, लोसुङ नामसुङ लोसार लोसुङ आइराखेको छ, त्यसले गर्दाखेरि यो सबैको नाममा नयाँ सालको नाममा एउटा वनभोज गरौँ। वनभोजमा नाच्ने गाउने नाच्ने गाइरहन्छन्, हामी चाहिँ बसेर अलिकति लाइक माइन्डेड मान्छे भेला भएर आगामी दिनहरूको राजनीतिको बारेमा केही मसौदा गरौँ भनेर हामी सल्लाह गरेर 7 तारिक डिसेम्बरको दिन मेरै घरको हलमा एउटा सिक्किम कल्चको एउटा हामीले उद्घाटन गऱ्यौँ। अनि त्यो उद्घाटन गरेर 21 तारिक रोलुमा हामीले वनभोज खाने तय गऱ्यौँ। तर यो रोलुमा वनभोज खाँदा चाहिँ कहाँ खाने, कसकोमा, कुन चाहिँ ठाउँमा खाने भन्दाखेरि यो ठाउँ हामीले चुन्यौँ। अनि यो ठाउँ कसको पर्छ हामीलाई याद थिएन। हामीले सरकारमा डिसी महोदयकोमा, एसपी साहबकोमा त्यसलाई हामीले पर्मिसन माग्नुभयौँ। यो कसको ठाउँ हो, त्यसको हामीलाई एनओसी लिएर आइज भन्दाखेरि हामीले खोज्दै लाँदा हाम्रा फुच्चुङ आज्ञाको जमिन हो भनेर हामी सुन्दाखेरि हामीले फुच्चुङ आज्ञालाई गुहार माग्यौँ, त्यो ठाउँ हामीलाई दिनुहोस् न, हामी वनभोज खान्छौँ भनेर भन्दा उहाँले केही नभनिकन हुन्छ भनेर हामीलाई यो ठाउँ दिएर रोलो 2009 को 21 तारिक यही ठाउँमा हामीले वनभोज खाएका थियौँ। वनभोज त के खायौँ र, वनभोज खाँदा नखाँदा अन्धेरी नगरको चौपट राजालाई हाम्रो वनभोज साह्रो पर्यो। र त्यसो हुँदाखेरि यो वनभोज खाँदा हामी त यहाँनिर भाषण गरौँ अनि जनतालाई सबै आफ्नो कुरा सुनौँ भनेर हामीले भन्न चाहेको थियौँ, तर कारणवश पूजा वस्तु सतुङ रोलो मन्दिरमा घोर देवीको पूजा गरिसकेपछि हामी आउँदा आउँदा बाटोमा यस्तो एउटा माहौल क्रिएट भयो, त्यहाँनिर नारा लाउने स्टार्ट भयो। नारा आएपछि जनता लटरम्म छ्याप्प बसेपछि हामीले भाषण नगरी धर पाइएन। र त्यति बेला सम्माननीय मुख्यमन्त्री, आजको सम्माननीय मुख्यमन्त्री महोदयले भाषण राख्नुभयो, मैले पनि राखेँ। अनि त्यही भाषणको कारणले गर्दाखेरि यो पार्टी खडा भएन। त्यति बेला त्यो पिकनिकको दिनदेखि न त पार्टी नै छ न त केही छ, टुङ्गो न पुच्छरको भनेर हामीलाई त पुरा साह्रो पार्यो। अनि त्यति बेला यो 21 तारिक रोलो दिनले यहाँनिर गोले खेमाको जन्म दियो।